मित्रहरू, यतिखेर चाहिँ 6:20 गएको छ र यो रातिको टाइममा भनेको चाहिँ वडा कार्यालयमा अझै पनि काम सुचारू भइराखेको छ साङ्गरुम्बामा है। र यो खासमा चाहिँ यतिखेर चाहिँ राहत वितरणको लागि भर्खरै आइराखेको छ। यो चाहिँ यो पहिलोबाटदेखि चाहिँ 30 केजीको छ र 30 केजी लगभग एउटा घर प्रतिको घरलाई हामीले बाँड्ने कुरा होला सायद होइन। र यो चाहिँ खासमा चाहिँ वडा कार्यालयले साँच्चै भने टाइम टु टाइम काम गर्ने भने चाहिँ अब अघि नै भइसकेको हो। र अहिले भनेको अझैसम्म पनि यो राहतको छेउमा भनेको चाहिँ हाम्रो लाखमान लिङ्गदम हाम्रो वडा अध्यक्ष अथवा साङ्गरुम्बाको अध्यक्षज्यू चाहिँ यहाँ हुनुहुन्छ, अलिकति अधेरो भयो, उहाँ यहाँ हुनुहुन्छ है। र अहिले भनेको चाहिँ हाम्रो वडा कार्यालयको नजिकै यो घुम्तीमा हाम्रो इन्द्र घिमिरे जो चाहिँ सचिवज्यू हुनुहुन्छ गाविसको, र उहाँको अगाडि चाहिँ राखिएको छ। र यो चाहिँ हाम्रो हरि तामाङको गाडीबाट पनि आएको छ राहतहरू। यो चाहिँ वडा कार्यालयबाट वितरण गरिँदैछ भोलि बिहान। र म त्यहाँमाथि चाहिँ एकचोटि म वडा कार्यालयमा के हुँदैछ देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ वडा कार्यालय साङ्गरुम्बाको र यहाँ चाहिँ यस्तो छ है, इलाम नगरपालिका साङ्गरुम्बाको वडा कार्यालय। 6:30 भइसकेको छ र 6:30 बजी पनि राहत वितरणको लागि अझसम्म खटिराख्नु भएको यहाँ हुनुहुन्छ है। र अझसम्म पनि काम सुचारू भइरहेको छ। हाम्रो अङ्कल इन्द्र घिमिरे यहाँ चाहिँ यहाँको गाविस सचिव हुनुहुन्छ होइन।
आवश्यक पर्ने व्यवस्था मिलाइदिन हुनको लागि सुचारू गरी पठाएको आवश्यक छ भन्यो कि।
र अझैसम्म पनि यो राहतको लागि भनेको उहाँहरू खटिराख्नु भएको छ। अब साँच्चै भनौँ भने एउटा सरकारी कर्मचारीले भनेको 4 बजीदेखि उता भनेको अफ गर्नु पर्यो। यतिखेर 7 बज्नु आँटिसक्दाखेरि पनि साङ्गरुम्बा वासीहरूको लागि चाहिँ उहाँहरू खटिराख्नु भएको छ यसरी, यो तपाईँले देख्नुभएको छ है। यो देखिएको गाडी चाहिँ हाम्रो लामा गाउँको हरि तामाङ सरको गाडी हो, जहाँबाट चाहिँ इलामबाट राहत उहाँले यहाँबाट चाहिँ चामलको बोरा उहाँले निःशुल्क ल्याइदिनु भएको छ। उहाँले कुनै पनि भाडा लिनुभएको छैन। अझै पनि यहाँ माथि यो लोडहरू यस्तो देखिन्छ नि त होइन। र अहिले भनेको रातिको समय लगभग 7 बज्न आँटेको बेला पनि अहिले पनि साङ्गरुम्बाको भनौँ न वडा कार्यालयमा इन्द्र घिमिरे महासचिवज्यू अझै पनि खटिराख्नु भएको अवस्था र अध्यक्षज्यू लाखमान लिङ्गदम पनि अहिले पनि यी हुनुभएको अवस्था भएकोले गर्दाखेरि चाहिँ साङ्गरुम्बावासीहरूको लागि चाहिँ वडा कार्यालय एकदम यथासक्दो राहत वितरण गर्नुको लागि रात अवरात नभनिकन चाहिँ उहाँहरू खटिराख्नु भएको अवस्था छ है। यो चाहिँ
दाल, चिनी,
ल ठिक छ, ल ल हुन्छ,
दाल, तेल, साबुन।
ठिकै छ।
साबुन सामानहरू छ।
यो भनेको चाहिँ हाम्रो वडा अध्यक्षज्यूको लागि है। यो चाहिँ कहाँबाट आएको खासमा चाहिँ?
यो अब बाटो नभएर हामीले मङ्गलबारे बाट चाहिँ खरिद गरेर ल्याएको, के अरे
स्रोत
यो स्रोत चाहिँ कहाँबाट?
यो चाहिँ होलसेल पसलबाट चाहिँ खरिद गरेर
यो वडा कार्यालयबाट वितरण हुँदैछ होइन त?
वडाबाट।
कति घरको लागि हो?
यो हाम्रो जम्मा 13 घरको छ, 13
14, 13, 14,
13 घरको लागि।
घरको,
13, 14 होला 14,
14 घर होला,
इलाम नगरपालिका 12 यो साङ्गरुम्बा एरियाको लागि 13 घरको होइन त?
14।
14 घरको, 14 घरको छ।
14 घरको लागि गर्दाखेरि हामीले यहाँ चाहिँ के के यो चामल मात्रै हो कि के केहरू छ यसमा?
यहाँ चामल अनि तेल अनि के अरे साबुन, दाल,
साबुन, दाल,
एउटा घरमा चामल, तेल, साबुन
साबुन, दाल
दाल,
अनि दाल पनि।
पनि छ।
र यो चामलमा चाहिँ कति केजी छ? यो भनौँ 30 केजीको।
यो 30 केजीको दरको छ, तर राम्रो खालको ब्रान्डेड चामल हो।
ए ल, अब अहिले चाहिँ यो अब भर्खर मात्र यहाँ झरिराखेको छ, भोलि बिहान चाहिँ सचिव हुनुहुन्छ होइन।
हुनको लागि सुचारू गरी पठाएको आवश्यक छ भन्यो कि।
र अझैसम्म पनि यो राहतको लागि भनेको उहाँहरू खटिराख्नु भएको छ। अब साँच्चै भनौँ भने एउटा सरकारी कर्मचारीले भनेको 4 बजीदेखि उता भनेको अफ गर्नु पर्यो। यतिखेर 7 बज्नु आँटिसक्दाखेरि पनि साङ्गरुम्बा वासीहरूको लागि चाहिँ उहाँहरू खटिराख्नु भएको छ यसरी, यो तपाईँले देख्नुभएको छ है। यो देखिएको गाडी चाहिँ हाम्रो लामा गाउँको हरि तामाङ सरको गाडी हो, जहाँबाट चाहिँ इलामबाट राहत उहाँले यहाँबाट चाहिँ चामलको बोरा उहाँले निःशुल्क ल्याइदिनु भएको छ। उहाँले कुनै पनि भाडा लिनुभएको छैन। अझै पनि यहाँ माथि यो लोडहरू यस्तो देखिन्छ नि त होइन। र अहिले भनेको रातिको समय लगभग 7 बज्न आँटेको बेला पनि अहिले पनि साङ्गरुम्बाको भनौँ न वडा कार्यालयमा इन्द्र घिमिरे महासचिवज्यू अझै पनि खटिराख्नु भएको अवस्था र अध्यक्षज्यू लाखमान लिङ्गदम पनि अहिले पनि यी हुनुभएको अवस्था भएकोले गर्दाखेरि चाहिँ साङ्गरुम्बावासीहरूको लागि चाहिँ वडा कार्यालय एकदम यथासक्दो राहत वितरण गर्नुको लागि रात अवरात नभनिकन चाहिँ उहाँहरू खटिराख्नु भएको अवस्था छ है। यो चाहिँ
दाल, चिनी, बस्नु न, फोटो
दाल,
ल ठिक छ, ल ल हुन्छ,
दाल, तेल, साबुन।
ठिकै छ।
साबुन सामानहरू छ।
यो भनेको चाहिँ हाम्रो वडा अध्यक्षज्यूको लागि है। यो चाहिँ कहाँबाट आएको खासमा चाहिँ?
यो अब बाटो नभएर हामीले मङ्गलबारेबाट चाहिँ खरिद गरेर ल्याएको, के अरे
स्रोत
यो स्रोत चाहिँ कहाँबाट?
यो चाहिँ होलसेल पसलबाट चाहिँ खरिद गरेको
यो वडा कार्यालयबाट वितरण हुँदैछ होइन त?
वडाबाट।
कति घरको लागि हो?
यो हाम्रो जम्मा 13 घरको छ, 13
14 13 14
13 घरको लागि।
घरको,
13 14 बाजे
14 घर होला,
इलाम नगरपालिका 12 यो साङ्गरुम्बा एरियाको लागि 13 घरको होइन त?
14 14
14 घरको, हजुर 14 घरको छ।
14 घरको लागि गर्दाखेरि हामीले यहाँ चाहिँ के के यो चामल मात्रै हो कि के केहरू छ यसमा?
यहाँ चामल अनि तेल अनि के अरे साबुन, दाल,
साबुन दाल
एउटा घरमा चामल, तेल, साबुन
साबुन,
दाल
अनि दाल पनि।
दाल पनि छ, दाल पनि छ।
र यो चामलमा चाहिँ कति केजी छ? यो 30 केजीको।
यो 30 केजीको दरको छ, तर राम्रो खालको ब्रान्डेड चामल हो।
ए ल, अब अहिले चाहिँ यो अब भर्खर मात्र यहाँ झरिराखेको छ, भोलि बिहान चाहिँ उपलब्ध गराइन्छ होला होइन?
बाटोको अभावको कारणले
अनि यो एउटा संस्था झापाको एउटा संस्थाले चाहिँ हामीलाई लुगाहरू
हजुर।
लुगा कपडा भाँडाकुँडा
कपडाहरू चाहिँ भाँडाकुँडा वितरण गर्नुभएको छ। त्यो र यो सँगै भोलि बिहान हामी 10 बजीसम्म बाँडिसक्छौँ।
यो सँगै
गर्दा त्यो लत्ता कपडा भनेको चाहिँ फाल्टै हो, यो चाहिँ यो राहत भनेको चाहिँ वडा कार्यालयबाट साङ्गरुम्बा वितरण गरेको
त्यो चाहिँ यो वडा कार्यालयबाट त्यो कपडाहरू भाँडाकुँडा भरेको चाहिँ एउटा झापा संस्था भन्ने के नाम भयो
झापा।
के संस्था
त्यसबाट आएको छ। त्यो र यो सँगै एकैचोटि बाँड्ने भन्ने योजना हो हाम्रो, भोलि बिहान बाँडिसक्छौँ।
अब के भन्नुहुन्छ यो अब आएको छ राहत अब उहाँहरूलाई
अब यति नै सकियो होइन। अवस्था हेरी अब तत्कालीन अब यति नै वडाको तर्फबाट सकियो।
तत्कालीन हो नि त यो होइन?
अब यो कपडाहरू यो भाँडाकुँडा भनेको चाहिँ संस्थाले दिएको छ, त्यो के छ खोलेर हेरेको पनि छैनौँ। अब भोलि हेरेर भोलि फेरि क्लियर गरौँला, भोलि क्लियर गरौँला कुन संस्था हो, संस्था पनि क्लियर भइसकेको छैन हाम्रो
भोलि नै हेर्ने हो। भोलि बिहानै वितरण हुन्छ। लत्ता कपडादेखि लिएर यो राहत चाहिँ भोलि नै बाँडिन्छ।
भाँडाकुँडाहरू। अब भोलि
लत्ता कपडा चाहिँ कति कति घरको लागि कस्तो के छ त्यो चाहिँ?
15 घरको लागि छ, 15 घरको लागि, 14 घरको लागि छ।
15 घरको लागि र राहत चाहिँ 14 घरको लागि। ए ल, धन्यवाद है। र यो देखिएको अहिले भनेको 7 बज्न आँटेको छ र यो राहत भनेको चाहिँ यति मात्रै होइन, त्यो हरि तामाङको गाडीमा पनि त्यतिकै नै छ। र अहिले भनेको चाहिँ वडा कार्यालय हाम्रो साङ्गरुम्बाको हाम्रो सचिवज्यू हुनुहुन्छ इन्द्र घिमिरे, अझै पनि खटिराख्नु भएको अवस्था छ र यहाँको जनताले यो कुरा चाहिँ बुझिदिनु होला भनेर म भन्न चाहन्छु। धन्यवाद। अहिले चाहिँ यो भारी चाहिँ लामा गाउँतिरको राहतको लागि है, 4, 5 र 6 वाडाको लागि चाहिँ यो गाडीबाट जाँदैछ। यो गाडी चाहिँ हाम्रो हरि तामाङ सरको गाडी छ र यो अहिले भने चाहिँ लामा गाउँ साइडतिर जाँदैछ। 4, 5 र वडा 6 नम्बरको लागि चाहिँ यो रात यसरी जाँदैछ है। राति नभनिकन यहाँ हाम्रो वडा अध्यक्षज्यू हाम्रो लाखमन लिङ्गदमको र रोबरमा अहिले यो गाडीबाट चाहिँ यो रात यसरी गइराखेको अवस्थाहरू छ। ल, अहिले चाहिँ यहाँहरूले देख्नुभएको स्क्रिनमा भनेको चाहिँ इलाम नगरपालिका 12 को हाम्रो हरि यहाँ हाम्रो चाहिँ अध्यक्षज्यू लाखमान लिङ्गदमज्यू हुनुहुन्छ।
लगेन त।
उहाँले चाहिँ बाटोको बारेमा केही कुरा यहाँहरूको लागि बताउनुहुनेछ।
धन्यवाद शिशिर भाइ। यो मेन बाटोहरू यो दुईटा नाका हाम्रो दोकानटोल सटके र दोकानटोल इन्टेक हुँदै रत्नचोक टुडीखेल बाटो तत्काल खोल्ने भनेर हामीले धेरै प्रयास गऱ्यौँ, तर तेलको अभाव, तेल नपाएको कारणले गर्दा आजसम्म स्थगित रह्यो इन्टेकमा पुगेर।
बिहान नआउने नि त, उता उतै जाने।
र आज चाहिँ यस फिकलबाट 50% हामीले पैसा जम्मा गऱ्यौँ र नगरपालिकाको पहलमा 50% जम्मा गरेर 500 लिटर तेल आज बेलुका जस भन्ज्याङ आइपुगेको छ। अब त्यो तेल चाहिँ भोलि लगभग अब 7 बजीसम्ममा इन्टेक भन्ने ठाउँमा आएर भोलिदेखि दुईटा मेसिन लगातार लाग्दैछ।
आज राति आइपुगिसक्छ तेल।
आइसक्यो, अघि आइसक्यो।
ए ल ल ल, भोलि चाहिँ इन्टेकदेखि माथि आउँदैछ साङ्गरुम्बामा दुईवटा जेसिबी, दुईवटा जेसिबी।
अनि दुईटा मेसिन लाग्दैछ र भोलि र पर्सिसम्ममा हामी इन्टेक पार गर्छौँ दुईटा मेसिन लगाएर। त्यस पछाडि एउटा मेसिन सटके खोल्नको लागि जान्छ भने एउटा मेसिन यताको त्यो जुन पहिरो खोल्दै यता पिप्ली भन्ज्याङको बाटो खोल्दै
हजुर,
हामी यहाँ लोड गरेको पनि हाल्नु है दाइ,
अनि यतै 4, 5, 6 तिर मेसिन रहनेछ शाखा बाटो खोल्न। एउटा मेसिन त्यो खोलिसकेर यतै 1, 2, 3 को शाखा बाटोहरू खोल्न लाग्छ।
लोड गरेको
त्यसैले गर्दा तिहार अगाडि नै हामीले शाखा बाटोहरू पनि कम्प्लिट गर्ने हामी योजना गरेका छौँ र गर्छौँ हामी बाटोहरू।
ओके, धन्यवाद।
र अहिलेसम्म कष्ट गरिदिनु भएको छ र यहाँहरूलाई कष्ट गरिदिनु भएकोमा होइन, कष्ट पनि गरेका छन्, जनताले पनि कष्ट गरेका छन्, दुःख पोखिरहेछन्, कष्ट गरिरहेछन् र अब छिटै यो नाका खुल्छ यहाँहरूलाई यो म जानकारी गराउँछु।
अझै पनि थोरै थोरै गऱ्यौँ होइन, काम बनिँदैछ भन्दा हुन्छ। लगभग कति दिन लाग्छ होला अङ्कल?
लगभग नाका खोल्न लगभग 3 दिन लाग्छ दुईटा मेसिनलाई,
दुईटा मेसिनलाई 3 दिन। अब तेल पनि आइसक्यो र भोलिबाट 3 दिनमा चाहिँ लगभग यो बाटो वारपार हुन्छ, जो खुल्छ होइन?
3 दिन लाग्छ। इन्टेकको बाटो खुल्छ, इन्टेकको बाटो खुल्छ, तर सटकेको बाटो चाहिँ फेरि 3 दिन लाग्छ अर्को।
ए, जो चाहिँ मेन बाटो चाहिँ 3 दिन लाग्यो होइन?
मेन बाटो यो इन्टेकको बाटो 3 दिनमा खोलिसक्छ। अब तेल आइसक्यो।
ल ल अङ्कल, धन्यवाद ल हजुरलाई।
ल त हवस् त।
ल हरि सर नमस्ते। ल यो चाहिँ तपाईँले ल्याउनु भएको यो जुन राहतहरू छ नि, यो कहाँबाट आएको खासमा?
नमस्कार। यो झापाबाट रहेछ, हामीले हो झापाबाट रहेछ, वडा कार्यालयले वितरण गर्ने हो।
वडा कार्यालयले वितरण गरेको हो नि होइन? कति बोरा छ?
भोलि यसलाई वितरण गर्ने कार्यक्रम छ। आज मैले चाहिँ यहाँ इलामबाट सहयोग स्वरूप मैले साङ्गरुम्बामा ल्याइदिएको,
इलामबाट ल्याउनु भएको। तपाईँले भाडा लिनु भएन?
भाडा लिन मैले यसको
कति कति बोरा जति छ?
15 बोरा छ अगाडि, यो
15 बोराको एक पैसा पनि लिनु भएन तपाईँले है?
लिएको छैन।
ल हरि सर सहयोगको लागि धन्यवाद है।
हस् हस्।